बा झिसमिसेमै उठेर टोललाई सेलरोटी झैँ एक फन्को मारेर घर आइपुग्नुहुन्छ। म मस्त सुतिरहेको हुन्छु। बा दोस्रो चिया पिउँदै गर्दा म आँखा मिच्दै ब्रसमा टुथपेस्ट हालेर बाथरुम पस्छु। जाडोमा मलाई धाराको पानी चिसो लाग्छ, बालाई हाँसो लाग्छ। मसँग अनेक सस्याना बहाना छन्। बासँग जीवनमा अझै धेरै थोक गर्नु छ भन्ने चाहना छन्। म भर्खरको तन्नेरी आफ्नै आँखामा कमजोर लाग्छु। बा 60 नागिसकेका वृद्ध हरेक काममा जोर लगाउनुहुन्छ। त्यसो त बा अर्कै जमानाको, म अर्कै जमानाको। बा जीवनभर काम गरेर रिटायर्ड हुनुभएको नागरिक, म जवानीमै केही नगरी टायर्ड भएको नालायक। बा त रिटायर्ड जीवनमा झन् बेफुर्सदी हुनुहुन्छ। म भरि जवानीमा फुर्सदको जीवन बाँचिरहेको छु। बा भत्केका चिजहरू बनाउनुहुन्छ। भान्साको ढोकाको चुकुलको उकिएको पेज कस्नुहुन्छ। बिग्रिएको धाराको टुटी फेर्नुहुन्छ। भित्ते घडीको सुई चल्नै छाड्यो, तुरुन्त ब्याट्री किनेर ल्याउनुहुन्छ। टोल सुधार समितिको मिटिङमा आफ्ना राय प्रकट गर्न जाने पनि बा नै हो। फुलहरूमा पानी हाल्ने पनि बा नै हो। कतै केही चुहिए टाल्ने पनि बा नै हो। बा धाराको बिल तिर्न खानेपानी र बिजुलीको बिल तिर्न प्राधिकरण जानुहुन्छ। घरको तिरो तिर्न हिँड्ने पनि उहाँ नै हो। एक महिनादेखि नधोइएको मेरो धुले मोटर बाइक मलाई थाहै नदिई चुटुक्क धोएर टिलिक्क पारिदिनुहुन्छ बा। मलाई मेरो बारेमा थाहा भएका कुराहरू बा थाहा पाउनुहुन्छ। मलाई मेरो बारेमा थाहै नभएका कुराहरू पनि बा नै थाहा पाउनुहुन्छ। मनमा जत्रो ताला ठोके पनि बा त प्रकाशको धर्सो जस्तो कुना काप्चाबाट म भित्रसम्म आइपुग्नुहुन्छ। जुन छिडीमा गएर लुकौँ बाको वात्सल्य त्यहाँ पुग्छ। बल्ल थाहा पाउँछु। जुन उकालोमा बसेर म उँभो मुन्टो लगाइरहेको हुन्छु, बाले यो उकालो उहिले काटिसक्नुभयो। जुन घुम्तीमा पुगेर म अल्मलिएको छु, बाले त्यो उहिले फर्किसक्नुभयो। मैले बदमासी गर्दा बढेका ढुकढुकी बाको मुटुमा उहिले धड्किसकेको थियो। मैले पाएका सफलताका साना ठुला चुस्की बाले उहिल्यै चाखिसक्नुभयो। बा मभन्दा धेरै अगाडि, बा मभन्दा धेरै पर, धेरै माथि। बासँग धैर्य छ, अझै केही गर्छु भन्ने दम छ। मसँग केवल जवानीको फोस्रो अहम छ। बा भत्किएका चिज देख्नै सक्नुहुन्न, त्यसैले छोराछोरीका रहरहरू पनि भत्किन दिनुहुन्न। छोराछोरीका सपनाको पेचकिल्ला उक्किनै दिनुहुन्न। म सधैँ बाका अघिल्तिर निच्च परिरहन्छु। म बा जस्तो यताउता कहीँ जान्न, म बा जस्तो यस्तो उस्तो केही जान्दिनँ। बा असीमित हुनुहुन्छ, म आफैमा बढी सीमित लाग्छु। बा हरेक दिन बिहानै उठेर चिसो पानीले नुहाउनुहुन्छ। म उही जाडोकै बहाना गर्दै हप्तौँ बितिसक्दा पनि फोहोरीको फोहोरी नै बसिरहेको हुन्छु। बा हरेक दिन दारी काट्नुहुन्छ। मलाई मानौ ब्लेडसित एलर्जी छ, त्यसैले म मैलो कटकटाउँदो देखिन्छु, बा भर्खरको भरभराउँदो देखिनुहुन्छ। अह, बालाई त पटक्कै जाडो हुन्न। बा खाना खाएपछि एक घन्टा घाम तापेर बस्नुहुन्छ। पुस होस् कि माघ, म दिउँसो पनि कोठाभित्र सिरक ओढेर बस्छु। बा भन्नुहुन्छ, जाडो त त्यस्ता व्यक्तिलाई हुन्छ जो हरदम सिरकमै गुटमुटिएर बसिरहन्छ। त्यस्तो व्यक्तिलाई हुन्छ जाडो जो जाडो हो भन्दै धेरै भुटभुटिएर बसिरहन्छ। जाडो तिनैलाई बढी हुन्छ जो जाडोसँग बढी भाग्छ, जो जाडोसँग डराउँछ, जो न जाडोको छेउमा जाने आँट गर्न सक्छ, न जाडोलाई आफ्नो छेउमा आउन दिने हिम्मत गर्न सक्छ। बा अक्सर भनिरहनुहुन्छ, छोरा जाडो त मान्छेको शरीरमा भन्दा पनि मनमा बढी हुन्छ। बा अक्सर भनिरहनुहुन्छ, छोरा अल्छी त मान्छेको शरीरमा भन्दा पनि मनमा बढी हुन्छ। भन्नलाई मात्र म बाभन्दा एक पुस्ता अगाडि।
साँचो अर्थमा म बाभन्दा धेरै युग पछाडि। बाको कपाल मात्र सेतो, हौसला साहुन जस्तै हरियो छ। बाको आँखा मात्र कमजोर हो, इच्छा शक्ति कुनै पर्वतभन्दा होचो छैन। बाको हड्डी मात्र बुढो, जाँगर तन्नेरीको भन्दा कैयौँ गुणा बढी छ। बा त कर्मले मात्र रिटायर्ड, आँटले त उहाँ फायर। यही छ बा र म बीचको फरक। म अक्सर ओछ्यानमा कि सिरकमा, बा अक्सर काममा। म सधैँको निकममा, बा केही भन्नु न धन्न। मान्छेहरू भन्छन् मेरो आँखा बाको जस्तै छ, मेरो हिँडाइ मेरो बोली बाको जस्तै छ, मेरा हात खुट्टा बाको जस्तै छन् रे। तर मेरो जाँगर बाको एक चौथाइ जति पनि छैन। कठै बाको जतिको हौसला र हिम्मत ममा कहिले आउला?